साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा के पूर्णिमाले आफूले गरेको गल्तीको पश्चाताप गरेर अनि आफूले गल्ती गरे भन्ने कुरा स्वीकार गरेर आफ्नो श्रीमान टोकलेसँग माफी माग्छिन् होला त? तपाईहरूलाई के लाग्छ? साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि भोलि आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा अहिले टोकले र पूर्णिमाको सम्बन्ध धेरै बिग्रेको छ। हो साथीहरू, टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर विशेष गरी पूर्णिमाको नै हात छ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेपेर बोल्ने गर्थिन् अनि टोकलेप्रति धेरै नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि नै अहिले भने पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको हो। टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले टोकलेलाई धेरै हेप्थिन्। विगतमा त टोकले गरिब छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पूर्णिमाले टोकलेसँग बिहे गरिन्। टोकले गरिब थियो तर टोकले असल भएकै कारणले गर्दाखेरि पूर्णिमाले टोकलेसँग बिहे गरेकी थिइन्। यसरी पूर्णिमा पनि धेरै बुझकी रहेछिन् अनि आफ्नो श्रीमानले धेरै पैसा नकमाए तापनि श्रीमानसँग राम्रो व्यवहार देखाउने गर्थिन्। तर बिहे गरेको केही समयपछि भने पूर्णिमाबाट हामीले त्यस्तो व्यवहार देख्न नै पाएनौँ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेपेर बोल्ने गर्थिन्। टोकलेले पैसा कमाउन नसकेको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै दुःख अनि पीडा पनि दिइन्। हो साथीहरू, पूर्णिमाले टोकलेलाई कुकुरको समेत दर्जा दिएकी थिइन् भने मेरो अनि मेरो बुवाको सम्पत्ति पाउनको लागि अनि यही सम्पत्तिको लोभले नै टोकलेले मसँग बिहे गरेको भनेर पनि पूर्णिमाले भनेकी छिन्। त्यति मात्र नभएर टोकले अनि भुन्टीको जस्तो दाजु अनि बहिनीको सम्बन्धलाई पनि पूर्णिमाले नकारात्मक रूपमा लिएको कुरा त हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न नै सक्छौँ। यता आफ्नी श्रीमती पूर्णिमासँग सम्बन्ध बिग्रेको कारणले गर्दाखेरि टोकले त समस्यामा छँदैछन्। त्यति मात्र नभएर अर्कोतिर अब भने आफ्नी श्रीमती पूर्णिमासँग सम्बन्ध कसरी राम्रो बनाउने होला भनेर टोकले चिन्तामा छन्। टोकले खासमा पूर्णिमासँग बस्न नै चाहँदैनन्। पूर्णिमाको व्यवहार यस्तो देखेर टोकले धेरै दुखी भएका छन्। पूर्णिमाको कुराले त टोकलेलाई सताएको छँदै थियो। त्यति मात्र नभएर आफ्नी आमा बिरामी परेको कारणले गर्दाखेरि पनि टोकले ठुलो समस्यामा छन्। ओ साथीहरू, टोकले तथा भुन्टीकी आमाको दम बढेका कारणले गर्दाखेरि आमा बिरामी भएकी छिन्। टोकले भने आफ्नी आमाको उपचार म जसरी पनि गराउँछु भनेर भनिरहेको समयमा आमाको उपचार गर्ने पैसा नै सकिन्छ। पैसा सकिएको कारणले गर्दाखेरि आमाको राम्रोसँग हस्पिटलमा उपचार नै हुन सकेको थिएन, जसले गर्दा टोकलेले आफ्नी आमाको उपचार गर्नको लागि काम खोज्ने अनि पैसा कमाएर उपचार गर्ने सक्दो कोसिस गर्छन्। त्यति मात्र नभएर गाउँबाट बुवा, दिदी आमाको हेरविचार गर्नको लागि भनेर सहर आएका छन्। अहिलेसम्म पनि टोकलेले आमा अनि दिदीलाई राम्रो ठाउँमा बस्ने व्यवस्था मिलाइसकेका छैनन्। यो पनि टोकलेको लागि एउटा ठुलो समस्या हो। सबैभन्दा सुरुमा त आमाको उपचार गराउनको लागि टोकलेले पैसा खोज्ने कोसिस गर्छन्। टोकलेले सक्दो पैसा खोज्ने कोसिस गरे, काम पनि खोजेर काम गर्ने कोसिस गरे, तर पनि टोकलेले काम भेटाउन सकेनन्। यसरी काम नभेटाएको कारणले गर्दाखेरि टोकले अन्तिममा भने पूर्णिमा अनि पूर्णिमाको बुवा भए ठाउँमा नै गएर पूर्णिमाको बुवासँग पैसा माग्छन्। आमाको दम बढेको कारणले गर्दाखेरि आमाको स्वास्थ्य अवस्था धेरै खराब भएको छ, त्यही भएर उपचार गर्नको लागि पैसा चाहिन्छ भनेको छ। अहिले मसँग पैसा छैन, तपाईँले मलाई मेरी आमाको उपचार गर्नको लागि पैसा दिएर सहयोग गर्नुभयो भने पछि म त्यो पैसा फिर्ता गर्छु भनेर यसरी टोकलेले फिर्ता गर्ने शर्तले पैसा मागेका हुन्छन्। यता पूर्णिमाका बुवा भने पैसा दिनु कि नदिनु, यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको छ, यो अवस्थामा मैले टोकलेलाई पैसा दिनुहुन्छ कि हुँदैन भनेर सल्लाह आफ्नै छोरी पूर्णिमासँग माग्छन्। तर पूर्णिमाको व्यवहारमा त ठुलो परिवर्तन आइसकेको थियो, त्यही भएर पूर्णिमाले भने पैसा दिन मान्दिनन्। ओ साथीहरू, यसरी आफ्नै श्रीमान अनि आफ्नो सासू बिरामी परेर हस्पिटलमा भर्ना हुँदा पनि अनि आफूसँग प्रशस्त पैसा हुँदा पनि पूर्णिमाले पैसा दिएकी छैनन्। पूर्णिमाको व्यवहारमा यति ठुलो परिवर्तन आएको छ। टोकले भने धेरै दुखी र निराश हुन्छन्। आफ्नी आमा बिरामी परेको बेलामा त सायद पूर्णिमाका बुवाले पैसा दिन्छन् होला भन्ने सोच टोकलेको थियो, तर यसरी पैसा नपाइसके।
सकेपछि टोकले दुखी भएर त्यहाँबाट जान्छन्। त्यति मात्र नभएर आफ्नी आमाको उपचार गर्ने पैसा खोज्नको लागि टोकले जब पूर्णिमा अनि पूर्णिमाको बुवाको घरमा पुगेका थिए, त्यति बेला पनि पूर्णिमा र पूर्णिमाको बुवाले टोकलेको बेइज्जत गरेर फिर्काइदिएका थिए। यही कारणले गर्दाखेरि अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको कुरा हामीले देख्न सक्छौँ। यता पूर्णिमाका बुवा आमा अनि टोकलेका बुवा आमा दुवैजना पूर्णिमा र टोकलेको सम्बन्ध अब राम्रो होस् भनेर सोचिरहेका छन्। उनीहरू पूर्णिमा र टोकलेको सम्बन्धलाई राम्रो बनाउने कोसिस गरिरहेका छन्। ओ साथीहरू, जसकारण यता पूर्णिमाका बुवा अनि आमा दुवैजनाले पूर्णिमालाई टोकले भए ठाउँमा गएर टोकलेसँग माफी माग, यहाँनिर टोकलेको केही गल्ती छैन, गल्ती तेरै हो, तँमा एकदमै ठुलो परिवर्तन आएको छ, तैँले अहिले टोकलेप्रति देखाउने व्यवहारमा ठुलो परिवर्तन आएकै कारणले गर्दाखेरि तेरो र टोकलेको झगडा परेको हो, त्यही भएर तैँले टोकलेसँग माफी माग्नुपर्छ भन्दै यसरी उनीहरूले भनिसकेपछि भने पूर्णिमा पनि एकपटक टोकलेसँग माफी माग्न तयार हुन्छिन्। तर सुरुमा त त्यहाँ पूर्णिमाले टोकलेमाथि ठुलो आरोप लगाउँछिन्। ओ साथीहरू, भुन्टी अनि टोकले दाजुबहिनी रहेको कुरा त हामी सबैलाई थाहा छँदैछ, तर पनि पूर्णिमाले त्यस्तो सम्बन्धलाई नकारात्मक रूपमा लिन्छिन्। यो कुरा पूर्णिमाकी आमाले सुनिसकेपछि उनले पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन् अनि यसरी तिमीले नकारात्मक कुराहरू सोचेर आफ्नै श्रीमानलाई दोष दिनु हुँदैन, गल्ती तिम्रै छ, तिमीले नै आफ्नो श्रीमानले भनेको कुरा मानेनौ अनि श्रीमानसँग नराम्रो व्यवहार गर्न थाल्यौ। यदि तिमी आफ्नो जीवन राम्रोसँग बितोस् भन्ने चाहन्छौ भने तिमीले टोकलेसँग माफी माग्नै पर्छ भनिसकेपछि पूर्णिमा पनि बुवा अनि आमाले भने अनुसार नै टोकलेसँग माफी माग्न भनेर हस्पिटलतिर जान्छिन्। टोकले हस्पिटलमा नै बसेर आफ्नी आमाको उपचार गराइरहेको छ भन्ने कुरा पूर्णिमालाई थाहा थियो, त्यही भएर पूर्णिमा हस्पिटलतिर गएकी हुन्छिन्। हस्पिटल जाने क्रममा पूर्णिमाले आफ्नो स्कुटी लिएर जान्छिन् भने पूर्णिमाको पिछा एकजना केटाले गर्छ। ओ साथीहरू, उक्त केटाले बाइक कुदाइरहेको हुन्छ भने पूर्णिमाको पिछा गर्न थाल्छ। यसरी अन्जान व्यक्तिले आफ्नो पिछा गरेको देखेर पूर्णिमा सुरुमा धेरै डराउँछिन् अनि उक्त केटाले भने आफ्नो बाइक पूर्णिमाको स्कुटी अगाडि लगेर रोक्छ। त्यस पछाडि हेलमेट खोलेर कुराकानी गर्दा त वास्तवमा त्यो त पूर्णिमाको विगतको मिल्ने साथी हुने रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। उक्त साथीले भने विदेश गएर राम्रै पैसा कमाएको रहेछ अनि अहिले भने काठमाडौँमा घर पनि रहेछ भन्ने कुरा यसरी पूर्णिमाले थाहा पाउँछिन्। यो सुनेर पूर्णिमा झन् धेरै दुखी हुन्छिन्। आफूसँगैका साथीहरूले यति धेरै प्रगति गरिसके अनि आफ्नो भने हालत यस्तो छ भनेर पूर्णिमा दुखी भएकी छिन्। अब पूर्णिमा हस्पिटल पुगिसकेपछि टोकलेसँग भेटेर आफूले गरेको गल्तीको पश्चाताप गरेर टोकलेसँग माफी माग्छिन् कि माग्दिनन् अनि कि पूर्णिमाले आफ्नो घमण्ड देखाएर झन् टोकले र पूर्णिमाको झगडा पर्ने हो, यो कुरा त हामीले अब आउने भुन्टी सिरियलको नयाँ भागमा नै थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले सुकुमाया आएको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, अहिले भने सुकुमायाले टोकले भुन्टी दुवैजनालाई ठुलो गुण लगाएकी छिन्। यता टोकलेलाई आफ्नी आमाको उपचार कसरी गर्ने होला भन्ने चिन्ताले धेरै सताइरहेको थियो। आमाको उपचार गर्न पैसाको अभावका कारणले गर्दाखेरि आमाको स्वास्थ्य अवस्थामा धेरै नकारात्मक असर परिरहेको हुन्छ। टोकलेले पैसा भेटाउन नै सकेका थिएनन्, जसले गर्दाखेरि आमाको स्वास्थ्य अवस्था दिन प्रतिदिन खराब हुँदै गइरहेको थियो। तर सुकुमायाले यो कुरा बुझिसकेपछि आमाको उपचार गर्नको लागि पैसा छाड्देर गएकी छिन्। ओ साथीहरू, भुन्टीकी मितिनी सुकुमायाले हस्पिटलमा टोकलेलाई पैसा छाड्देर गएकी छिन्, जसले गर्दाखेरि टोकलेले पनि अब आफ्नी आमाको राम्रोसँग उपचार गराउन पाउने परे। त्यति मात्र नभएर बहिनी अनि बुवालाई पनि हस्पिटलमा कुर्ने समयमा राम्रो ठाउँमा राख्न पाउने परे भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता टोकले भने सुकुमायाले यसरी सहयोग गरेका कारणले गर्दाखेरि धेरै खुसी भएका छन्। अर्कोतिर सुकुमाया त्यति यता टोकलेलाई त गुण लगाएर गएकी छँदै थिइन्, अर्कोतिर हेर्ने हो भने सुकुमायाले भुन्टीमाथि पनि ठुलो गुण लगाएकी छिन्। ओ साथीहरू, सुकुमायाकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै राम्रो भइसकेको छ। यो विषयमा त हामी चर्चा गर्ने नै छौँ। सुरुमा कुरा गरौँ सुकुमाया किन सहर आइन् भनेर। वास्तवमा सुकुमाया फिल्म खेल्ने भनेर सहर आएकी हुन्छिन्। हो साथीहरू, अहिले भने सुकुमायालाई फिल्म खेल्ने प्रस्ताव आएको छ।
वास्तवमा फिल्म बनाउने प्रोड्युसर अनि डिरेक्टरहरू सुकुमायाकै गाउँ गएका हुन्छन्। त्यो बेला सुकुमायाका श्रीमानले यो कुरा थाहा पाइसकेपछि आफ्नी श्रीमती पनि हिरोनी बन्ने इच्छा थियो, त्यही भएर आफ्नी श्रीमतीको हिरोनी बन्ने प्रस्ताव म राख्नु पर्यो भनेर भन्छन्। त्यस पछाडि सुकुमायाले पनि फिल्ममा हिरोनी बन्ने सपना पुरा हुन्छ भन्ने सोचेर आफ्नो इच्छा पुरा गर्नको लागि अनि फिल्म खेल्नको लागि भनेर सहर आएकी हुन्। यसरी सहर आइसकेपछि भने सुकुमायाले भुन्टी अनि टोकले समस्यामा परेको कुरा थाहा पाइसकेपछि उनीहरूलाई त सहयोग गरेकी छँदैछिन्, त्यति मात्र नभएर आफ्नो इच्छा पनि पुरा गर्नको लागि सुकुमायाले फिल्म खेल्ने भएकी छिन्। फिल्म खेल्नको लागि फिल्म बनाउने निर्देशक तथा डिरेक्टरले भने सुकुमायालाई छोटो लुगा लगाएर आउनको लागि भनेका हुन्छन्। अडिसनको समयमा छोटो लुगा लगाउनु पर्छ, यसरी छोटो लुगा लगाएर तिमीले फिल्म खेल्यौ भने तिमी हिट हुन्छौ भन्दै यसरी सुकुमायालाई गलत कुराहरू सिकाएको कारणले गर्दाखेरि सुकुमाया निराश हुन्छन्। तर सुकुमायाले भने ती डिरेक्टर तथा प्रड्युसरले भने जसरी छोटो लुगा लगाई नभएर एकदमै राम्रो लुगा अनि नेपाली लुगा लगाएर आउँछिन्, जसबाट सुकुमायाले एकदमै राम्रो सन्देश पनि दिएकी छिन्। अब कुरा गरौँ भुन्टी सिरियलमा भूपेन्द्र अनि भुन्टीको सम्बन्धको विषयमा। हो साथीहरू, भुन्टी कति ठुलो समस्याबाट बाहिर निक्लेकी छिन् भन्ने कुरा त हामीलाई गत हप्ता आएको भुन्टी सिरियलको भाग हेरेर थाहा नै छ। भुन्टीमाथि कयौँ आरोपहरू लागेका थिए। भूमिकामाथि दुर्व्यवहार गर्न खोजेको अनि भूमिकासँग बदला लिनको लागि यो सब घटनाहरू घटाएकोदेखि लिएर प्रहरी चौकीबाट भागेको यति कयौँ आरोपहरू लागिरहँदा भुन्टीले भने मैले त्यस्तो केही पनि गरेको छैन अनि म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनि नै रहेकी थिइन्। तर भुन्टीको कुरा पत्याउने त्यहाँनिर कोही पनि भएनन्। हो साथीहरू, न त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा पत्याए, न त अन्य घर परिवारका सदस्यले नै, जसले गर्दाखेरि भुन्टी एक्लै परिन्। भुन्टीमाथि कयौँ आरोपहरू लागे। भूपेन्द्रले पनि भुन्टीलाई कयौँ पटक दुःख दिए, यहाँसम्म कि कयौँ पटक भूपेन्द्रले आफ्नी श्रीमतीमाथि हात पनि उठाएका थिए, जसकारण भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रेको थियो भने भुन्टी सिरियलको अर्कोतिर भुन्टीलाई यस्तो समस्यामा फसेको देखेर टोकलेले पनि केही सहयोग गर्न सकेका थिएनन्। यसरी आफ्नी बहिनी भुन्टी समस्यामा फसेको देखिसकेपछि टोकलेले भने यो विषयमा सम्पूर्ण जानकारी सुकुमायालाई दिन्छन्। सुकुमाया पनि सहर आउने काम परेको कारणले गर्दाखेरि सुकुमाया सहर आउँछिन् अनि सुकुमायाले भुन्टी विरुद्ध लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरिदिन्छन्। सुकुमायाले आफूसँग प्रमाण लिएर आएकी हुन्छन्। ओ साथीहरू, एउटा कल रेकर्डिङ जसमा भुन्टीले भूमिकाको विषयमा नराम्रो केही पनि भनेकी रहेनछिन्, उल्टै भूमिकालाई सम्झाइ बुझाइ गर्ने काम गरेकी रहेछिन् भन्ने कुरा प्रष्ट हुन्थ्यो। वास्तवमा भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गर्न लगाएको आरोप लागेको थियो अनि भूपेन्द्रले जब भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रहरी चौकीमा गएर प्रश्न गरेका थिए, उक्त केटाले पनि भुन्टीकै नाम लिएको थियो। मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको भनेर त्यो केटाले भनिसकेपछि भूपेन्द्र छक्क पर्छन् अनि आफ्नै श्रीमतीमाथि शङ्का गर्न थाल्छन्। यसरी नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। तर सुकुमायाले भने भुन्टी अनि त्यो केटाबीच के कुराकानी भएको थियो भन्ने कुरा पत्ता लगाउनको लागि कल रेकर्डिङ टेलिकमबाट नै झिकेर ल्याउँछिन्, जहाँनिर भुन्टी निर्दोष साबित हुन्छन्। यसरी भुन्टी निर्दोष साबित हुने बित्तिकै भूपेन्द्रले आफूले गरेको गल्तीको स्वीकार गरेर धेरै पश्चाताप गर्न थाल्छ भने उनले भुन्टीसँग माफी माग्छन्। तर भुन्टीले सजिलै भने भूपेन्द्रलाई माफी भने दिँदिनन्। भुन्टी त अबदेखि म भूपेन्द्रसँग बस्दिनँ, भूपेन्द्रसँग बसी भने उनीहरूले मलाई फेरि पनि अरू आरोप लगाएर फेरि जेल हाल्न सक्छन्। विगतमा पनि कयौँ पटक भूपेन्द्रले मलाई यस्तै आरोप लगाएर समस्यामा पार्ने काम गरेका छन्, त्यही भएर अब भने म भूपेन्द्रसँग बस्दिनँ भन्ने सोच भुन्टीले बनाइसकेकी थिइन्। अब भुन्टी आफूलाई छाडेर जाने रहेछ भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र झन धेरै दुखी हुन्छन्। यता भूपेन्द्रले भुन्टीसँग कयौँ पटक माफी माग्छन्। भूपेन्द्रका दाई भुवनले पनि भुन्टीसँग माफी माग्छन्। यता दाईले माफी मागिसकेपछिकै मात्र भुन्टी भूपेन्द्रसँग बस्नको लागि तयार भएकी थिइन्। वास्तवमा भूपेन्द्रले विगतमा विभिन्न केटीहरूको पछि लागेर पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो। भूपेन्द्र धेरै बिग्रिसकेका थिए। सहरमा बिजनेस चलाउन भनेर आएका भूपेन्द्रले धेरै केटीहरूको पिछा गर्ने गर्थे, जसकारण भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आइसकेको थियो। त्यो अवस्थामा भूपेन्द्र भुन्टीको गाउँ गएर भुन्टीलाई फकाएका थिए। त्यही समयमा पनि सुकुमायाले भुन्टीलाई सहयोग गर्दै भूपेन्द्र अनि भुन्टीको बीचमा एउटा कागज बनाएकी थिइन्। उक्त कागजमा भूपेन्द्रले अबदेखि म बिना आरोप अनि बिना कारण भुन्टी र भुन्टीको परिवारलाई आरोप लगाउँदिन, दुःख दिँदिन, अन्जान केटीहरूको पछि लाग्दिन अनि भुन्टीलाई दुःख र पीडा दिने काम कहिले पनि गर्दिन। यदि मैले यस्तो कामहरू गरेँ भने म कानुन बमोजिम सजाय भोग्न तयार छु भन्ने कुरा स्वीकार गरेर उक्त कागजमा हस्ताक्षर गरेका हुन्छन्। त्यस पछाडि भूपेन्द्रले फेरि त्यस्तै गल्ती गरे। कागजमा लेखेको कुरालाई आफ्नो व्यवहारमा भने उतारेनन्, जसले गर्दा भूपेन्द्रले भुन्टीलाई धेरै दुःख दिए भने भुन्टीले धेरै दुःख र कष्ट सहनु पर्यो भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रले आफूले गरेको गल्तीको पश्चाताप गरेर भुन्टीसँग कयौँ पटक हात जोड्दै अनि कान समातेर माफी मागेका थिए। तर भुन्टीले यति सजिलै आफ्नो श्रीमान भूपेन्द्रलाई माफी भने दिनेवाला थिएनन्। भुन्टीले भने भूपेन्द्रलाई त्यही कागज ल्याएर देखाइदिन्। सुकुमायाले उक्त कागज फ्रेममा हालेकी थिइन्। भूपेन्द्रले पनि सबै कुरा बुझिहाले। यदि मैले कानुनी रूपमा सजाय पाउँदा नै तिमीले मलाई माफ गरिदिन्छौ भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भूपेन्द्र भने घरदेखि बाहिर निक्लन लाग्छन्। त्यही समयमा भुन्टीले पनि भूपेन्द्र साँच्चै नै पछुताइरहेका छन् अनि आफूले गरेको गल्तीको स्वीकार गरिसकेका छन् भन्ने कुरा बुझ्छिन्। त्यस पछाडि मात्र भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिन्छन् भने सुकुमायाले सही समयमा आएर प्रमाण जुटाएकै कारणले गर्दाखेरि अनि भुन्टीलाई निर्दोष साबित गरेकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी एकजुट भएका हुन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्रका दुश्मनहरू पनि अहिले जेलमा छन्। हो साथीहरू, भूपेन्द्रको घरमा यति धेरै समस्या पार्ने, त्यति मात्र नभएर भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीमाथि आरोप लगाउने ती दुश्मनहरूले कानुनी रूपमा सजाय पाइसकेका छन्। वास्तवमा सुकुमायाले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई पनि पक्रेर ल्याएकी थिइन्। उक्त केटा भने अरू काहीँ नभएर जेलदेखि बाहिर निस्किसकिसकेको हुन्छ। त्यो केटा त जेलमा थियो, जेलबाट बाहिर यो कसरी निस्क्यो भनेर प्रश्न गर्दा उक्त केटाले भने तपाईँका दुश्मनहरू अनि तपाईँको घर नजिकै बस्ने त्यो मोटे छिमेकी प्रहरी चौकीमा आएर यदि तैँले भूमिकामाथि दुर्व्यवहार भुन्टीले गर्न लगाएको हो भन्ने झुटो आरोप लगाइस् भने हामी तँलाई जेलबाट निकाल्छौँ भनेर भनेका हुन्छन्। त्यही भएर म चाँडै जेलबाट छुट्न सफल भएँ। यसो भन्दै त्यो केटाले आफूले गरेको गल्तीको स्वीकार गर्छ अनि यो सबै घटनाक्रम घट्नुमा कसको हात छ भन्ने कुरा पनि खुलाइदिन्छ। भूपेन्द्रले पनि सबै कुरा थाहा पाउँछन्। आफ्नो बहिनीको जीवनमा यो सबै घटनाहरू घट्नु, भूमिकाको बेइज्जत हुनु अनि भुन्टीमाथि आरोप लागेर आफ्नो अनि आफ्नी श्रीमतीको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर मेरै विगतका बिजनेस पार्टनरहरूको हात रहेछ भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र रिसले आगो हुन्छन् भने भूपेन्द्रले आफ्ना दुश्मनहरूलाई सजाय पनि दिन्छन्। ओ साथीहरू, सुकुमायाको साथ लिएर भूपेन्द्रले शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटे छिमेकी यी दुवैजनालाई अहिले भने जेल हाल्न सफल भएका छन्। विगतमा पनि भूपेन्द्रका यी दुश्मनहरूले भूपेन्द्रसँग बदला लिने सक्दो कोसिस गरे। ओ साथीहरू, कहिले भूपेन्द्रको पछाडि केटी लगाएर त कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर, त्यति मात्र नभएर एकपटक त भीमलाई पनि आफ्नो पक्षमा पारी यिनीहरूले भूपेन्द्रलाई जेल हाल्ने कोसिस गरेका थिए। यसरी कयौँ पटक उनीहरूले भूपेन्द्रसँग बदला लिने अनि भूपेन्द्रको बिजनेस घाटामा पारेर भूपेन्द्रलाई सिद्ध्याउने योजना बनाएका थिए। तर यी दुश्मनहरूको योजना कहिले पनि सफल हुन सकेन। त्यही भएर यो पटक भने उनीहरूले भूमिकाको जीवनमा घटेको त्यस्तो नराम्रो घटनालाई ठुलो मुद्दा बनाएर उनीहरूले यसको आरोप भुन्टीमाथि लगाइदिए, जसकारण भुन्टीमाथि आरोप लागिसकेपछि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रियो अनि भूपेन्द्रको घरमा कयौँ पटक झगडा भयो। ती दुश्मनहरूले सोचे अनुसार नै भूपेन्द्रको बिजनेस पनि डामाडोल भइसकेको थियो। तर सही समयमा सुकुमाया आएर सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाइदिन्छन् अनि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित मात्र गर्दिनन्, ती दुश्मनहरूलाई सजाय पनि दिन्छन्, जसले गर्दाखेरि भूपेन्द्रका दुश्मनहरूले सजाय पाएका छन् भने अर्कोतिर भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा थप सुधार आएको छ। भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफी दिइसकेकी छिन्, जसले गर्दाखेरि भूपेन्द्र र भुन्टीको मिलन भएको हो। यसको पछाडि अरू कसैको नभएर सुकुमायाको नै ठुलो हात छ। यदि सही समयमा सुकुमाया सहरमा आएर यसरी आफ्नी मितिनी भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरेकी थिएनन् भने सबैजनाले भुन्टीलाई नै दोषी सम्झेर जेल हालिसक्थे, किनभने कयौँ पटक भूपेन्द्र अनि भूपेन्द्रका परिवारले भुन्टीलाई जेल हाल्ने कोसिस गरिसकेका छन्।
छन्। यही क्रममा नै भुन्टीले धेरै दुःख र पीडा पनि सहिसकेकी थिइन्। तर सुकुमाया आएर भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा त प्रमाणित गरिन् नै, त्यति मात्र नभएर अर्कोतिर भने सुकुमायाले भुन्टी तथा टोकलेको आमाको उपचार गर्नमा पनि सक्दो सहयोग गरिन्। हो साथीहरू, सुकुमायाले भुन्टी अनि टोकलेको आमाको उपचार गर्नको लागि पैसा पनि छाडेर गएकी छिन्, जसकारण भुन्टीको आमाको पनि स्वास्थ्य अवस्था अब भने धेरै राम्रो हुनेछ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ आउने भागमा थाहा पाउन सक्छौँ। यता भीमले पनि आफ्नी भाउजूसँग माफी माग्छन्। ओ साथीहरू, भीमले पनि आफूले गरेको गल्तीको स्वीकार गर्छन्, किनभने भुन्टीमाथि आरोप लागिरहँदा भीमले पनि आफ्नी भाउजू नै दोषी हो भनेर भुन्टीलाई कयौँ पटक दुःख र पीडा दिए। त्यही कारण अब भाउजू निर्दोष साबित भइसकेपछि भीमले पनि आफूले गरेको गल्तीको पश्चाताप गरेर भुन्टीसँग माफी मागेका छन्। तर भूमिकाको व्यवहारमा भने कुनै पनि परिवर्तन आएको छैन। भूमिकाले भने आफ्नी भाउजूसँग माफी मागेकी छैनन् भने त्यो भुन्टीले मलाई यति धेरै पटक कुटेकी छे, त्यसले माफी माग्ने, मैले माफी माग्नु भन्दा पनि त्यसले चाहिँ मेरो खुट्टा ढोगेर माफी माग्नुपर्छ, म भुन्टीसँग माफी नै माग्दिनँ भन्दै यसरी भूमिकाले आफ्नो घमण्ड देखाएर अगाडि सरिरहेकी छे। यता भूमिकाको अहिले भने बिहे पनि हुने कुरा भइरहेको छ। हो साथीहरू, बालकुमारी अनि भूमिका दुवैजना भुन्टीलाई त्यो घरबाट मात्र नभएर भूपेन्द्रको जीवनबाट नै टाढा लग्ने कोसिस गरिरहेका हुन्छन्। तर भने अहिले भने भुन्टी निर्दोष साबित भइसकेपछि अनि भुन्टी र भूपेन्द्र एकजुट भइसकेका छन् भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीलाई अब जेल हाल्न सकिँदैन भन्ने कुरा दुवैजनाले बुझ्छन्। यता बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे गर्ने सक्दो कोसिस गरिरहेकी छिन्। हो साथीहरू, भूमिकासँग बिहे गर्नको लागि भनेर भूमिकाकै सानोमा मिल्ने साथी भूमिकालाई बिहे गर्नको लागि विदेशबाट नेपाल आइसकेको छ। त्यो केटा विदेशमा नै बस्ने रहेछ अनि बिहे गरिसकेपछि भूमिकालाई पनि विदेशै लग्ने रहेछ भन्ने कुरा यता बालकुमारीले थाहा पाएकी छिन्। त्यही भएर बालकुमारीले आफ्नी छोरी भूमिकाको बिहे त्यही केटासँग हुनुपर्छ भन्ने सोचेर भूमिकालाई गाउँ बोलाएकी छिन् भने अब त भूमिका पनि गाउँ जान तयार भएकी छिन्। हो साथीहरू, भूमिका आफ्नी आमाले बोलाए जसरी नै गाउँ चाँडै जाने भएकी छिन्। त्यही भएर अब आउने भुन्टी सिरियलको नयाँ भागमा सायद हामीले भूमिकाको बिहे भएको पनि देख्न सक्छौँ। यता भीम अनि भुवन कुरा गर्दाखेरि यदि भूमिकाले बिहे गर्न मानी भने हामीले भूमिकाको बिहे गरिदिनुपर्छ, यो घरमा बसेर पनि त्यत्तिकै बिग्रेकी छे भन्ने सोच बनाएर भूमिकाका दाईहरूले पनि भूमिकाको बिहे गर्ने कुरामा स्वीकृत दिइसकेका छन्, जसले गर्दाखेरि सायद भूमिकाको चाँडै विवाह हुन सक्छ। भुन्टी सिरियलको अर्कोतिर कुरा गर्दा टोकले र पूर्णिमाको सम्बन्धको विषयमा त हामीलाई थाहा छँदैछ। पूर्णिमाले आफ्नो व्यवहारमा परिवर्तन ल्याएको कारणले गर्दाखेरि टोकलेसँग सम्बन्ध बिग्रेको हो। सुरुमा त पूर्णिमाले टोकले गरिब छ अनि धेरै पैसा छैन भन्ने कुरा थाहा पाउँदा पाउँदै बिहे गरिन्। बिहे गरिसकेपछि भने पूर्णिमाको व्यवहारमा ठुलो परिवर्तन आयो। पूर्णिमाले आफ्नो श्रीमानलाई हेप्ने अनि दुःख दिने गर्न थालिन्। धेरै हेप्ने अनि दुःख दिने गरेकै कारणले गर्दाखेरि टोकलेले पूर्णिमालाई छाडेर अहिले एक्लै बस्न तयार भएका छन् भने आफ्नी आमाको उपचार गरिरहेका छन्। यता पूर्णिमाका बुवा आमाले पूर्णिमालाई टोकलेसँग माफी माग भनेर सम्झाएका छन्। त्यही भएर पूर्णिमा पनि टोकलेसँग माफी माग्नको लागि भनेर हस्पिटलतिर आएकी छिन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। भुन्टी सिरियलको नयाँ आउने भागमा पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग माफी माग्नको लागि हस्पिटलतिर आएकी छिन्। तर पूर्णिमा वास्तवमा नै भने सुध्रेकी भने छैनन्। आफ्नो बुवाले भने अनुसार गर्नको लागि उनी हस्पिटल त आएकी छिन्, तर पूर्णिमाको व्यवहारमा साँच्चै नै परिवर्तन आएको छैन। त्यही भएर टोकले अनि पूर्णिमाको ठुलो झगडा पर्न सक्छ। यो कुरा हामीले सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ भने भुन्टी सिरियलको अर्कोतिर भूमिकाको चाँडै नै बिहे हुन सक्छ। अब आउने भुन्टी सिरियलको नयाँ भाग कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।